यो साग मिठो मान्नुहुन्छ र हजुरले? दाइले कति मान्नुहुन्छ? हरियो परियो साग त राम्रो हुन्छ।
अनि
कुखुरा कति पाल्नु भएको त आजकल?
कुखुरा त पालेर जस्तो सिकियो। फेरि सानो 900 होला छ।
झोर गर्नु भएको छ जे होस्।
जोर गरे मात्रै त हो र नि, साउले धनी गराउने। आफूले धनी हुने त्यत्तिकै हो र साउले धनी गराउने हो।
के गर्नु त दिनै।
अलिअलि भए पनि अब घाटा लगाएर हुने क्या अन्त। अन्त घाटा लाग्यो, घाटा लाग्यो।
दमार छ यो माटे साग।
कहाँबाट आयो कि?
अरू अरू भए त हुन्न यसरी। घाँस कति छैन फेरि।
अरू आफ्नो घाटा के यही छ र यो
यो घाँस हो, यो यी सब फुल्नलाई यो।
अनि
अरे यो न बाख्राले खाने अब न भैँसीले खाने। यस्तो माटे साग के हो खाला?
मान्छेले खाने।
मान्छेले अब खाने हुन्न, सिद्धियो। भिन्डीको बिरुवा यही हो। खोल्यो भने त आफूले खानु सस्तो भइहाल्छ।
के भन्छ खोलेपछि
मकै बल्लका अलिअलि जागेका छन्, किराले खाएर चिथ्रा चिथ्रा बनाए।
युरिया हालिदिनु लाग्यो। औषधि हालिदिए, युरिया हालिदिए।
केही गरी हुन्न। पुरा पर छेउमा झन् खाएर कस्तो गराए कस्तो गराए।
फेरि माजान देखा मुलौनु
चिथ्रा चिथ्रा पारे। ल ल भुटभाट पारेर पुरा। यसमा चाहिँ तेल अलि धेरै खान्छ भाउजू, तेल खोर्सानी
धेरै खान्छ। खोर्सानी पनि,
बल्ल टेस्टी हुन्छ यो साग, नै त हुनेवाला छैन फेरि।
खोर्सानी पनि हुनु पर्यो।
खोर्सानी त बजारबाट ल्याएर खाने नै झामझुम पारेर।
हामीले उहाँ पारी उहाँ तल्ला सानो हुनलाई
ए मकै कस्ता छन् बल्ल ज्योति आए मकैका। किराले खाछ भने चिथ्रा पिथ्रा बनाख। गाह्रो छ किसानी मान्छेलाई, सबै चिजले खाएर बल्ल बचेको खाने, फाइदा केही छैन यसमा पनि। ढल्ने होला, हावाहुरी चल्न लाग्यो आजकल। अस्तिको पहिला 9 गतेको पानीले झन् सोर्याएको थियो हावाले। गाह्रो छ जिन्दगी हेर्नुहोस्।